हे महान प्रभु परमेश्वर, आजको बिहान पनि तपाईँको प्रेम र अनुग्रहले हामीलाई नयाँ जीवन दिनुभयो। रातको अन्धकारमा पनि तपाईँले हामीलाई श्वास सुरक्षित राख्नुभयो। निन्द्रामा पनि तपाईँको दाहिने हातले हामीलाई ढाक्नुभयो। जब हामी निदाइरहेका थियौँ, तपाईँले हाम्रो सासलाई रोकिन दिनु भएन। हाम्रो हृदय ढल्किरह्यो अनि फेरि यो बिहान आँखा खोल्ने अवसर प्राप्त गराउनुभयो। त्यसैले प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हिजोको दिनमा हामीले गरेका कमजोरी र गल्तीहरूको लागि तपाईँको करुणा माग्छौँ। हाम्रो बाणीमा, हाम्रो सोचमा, हाम्रो कार्यमा त्रुटि भए क्षमा गर्नुहोस्। हामीलाई पवित्र आत्माद्वारा शुद्ध पारिदिनुहोस्। प्रभु, तपाईँले हामीलाई परिवार दिनुभयो, घर दिनुभयो, रोटी दिनुभयो, स्वास्थ्य दिनुभयो। यी सबै तपाईँकै अनुग्रहका चिन्ह हुन्। प्रभु, हामीलाई कहिल्यै छोड्नु भएन, हाम्रो बाटोमा सदैव साथ दिनुभयो। आजको दिन पनि तपाईँको हातमा अर्पण गर्दछौँ। हाम्रो पाइला तपाईँले निर्देशन गर्नुहोस्। हाम्रो बाणीमा मधुरता होस्, हाम्रो कर्ममा आशीर्वाद होस्, हाम्रो हृदयमा प्रेम र शान्ति बसोस्। प्रभु, धन्यवाद येशू, तपाईँ नै हाम्रो जीवनदाता, उद्धारकर्ता र शाश्वत आशा हुनुहुन्छ। म प्रार्थना गर्दछु नेपालको वर्तमान अवस्थाको लागि प्रार्थना। हे सर्वशक्तिमान परमेश्वर, हामी तपाईँको अगाडि नम्र हृदय लिएर आउँछौँ। अस्ति हाम्रो राष्ट्रमा नेपालमा ठुलो दुःखद घटना घट्यो। सामाजिक सञ्जाल बन्द भएपछि देशभरि युवाहरू विरोधमा उत्रिए। त्यो आन्दोलनमा हिंसामा परिणत भयो र कम्तीमा 19 जनाको ज्यान गुमाए। 347 भन्दा बढी दाजुभाइ दिदीबहिनीहरू घाइते भए, अस्पतालमा छन्। कति परिवार आज शोकमा छन्, कति आमा बुबा आक्रोश र पीडामा छन्। प्रभु, मृत आत्माहरूलाई तपाईँको अङ्कमा ग्रहण गर्नुहोस्। परिवारलाई तपाईँको शान्ति र धैर्यले अढ्याउनुहोस्। घाइतेहरूलाई तपाईँको उपचारको हातले निको पारिदिनुहोस्। चिकित्सक, स्वास्थ्यकर्मी र सेवाकर्मीलाई शक्ति र बुद्धि दिनुहोस्। आज प्रभु, सरकारले त्यो निर्णय फिर्ता लिएको छ, तर हाम्रो देशमा अझै तनाव छ, जनतामा असन्तोष छ। हामी प्रार्थना गर्दछौँ, नेताहरूलाई बुद्धि, विवेक र करुणा दिनुहोस्। युवा पुस्तालाई आक्रोश होइन, सत्य र निर्माणतर्फ मोडिदिनुहोस्। नेपालमा फेरि मेलमिलाप, संवाद र स्थिरता कायम होस्। हे पिता, हामी विश्वास गर्दछौँ हाम्रो राष्ट्र तपाईँको हातमा सुरक्षित छ। आजको शोकलाई तपाईँले आशामा बदल्नुहोस्। आजको विभाजनलाई तपाईँले एकतामा बदल्नुहोस्। आजको अन्धकारलाई तपाईँले विभाजनमा बदल्नुहोस्। नेपालमा फेरि शान्ति, न्याय र आशाको प्रभात उदाओस्। हामी यी सबै कुरा तपाईँको नाममा प्रार्थना गर्दछौँ प्रभु। प्रभु, म हाम्रो परिवारको लागि प्रार्थना गर्दछौँ। हे प्रेममय प्रभु, आज हामी हाम्रो परिवारलाई तपाईँको हातमा अर्पण गर्दछौँ। आमा बुबा, दाजुभाइ, दिदीबहिनी, भाउजू, भतिज भतिजी सबै तपाईँको हातमा रहोस्। हाम्रो घरमा मेलमिलाप, प्रेम, क्षमा र सहयोगको आत्मा बढोस्। तपाईँको उपस्थितिले हाम्रो घरमा कलह, झगडा र अन्धकार हटोस्। हामी सबैले एक अर्कालाई माया गर्न सकौँ, बुझ्न सकौँ र सहयोग गर्न सकौँ। हाम्रो परिवारको हरेक सदस्य स्वस्थ रहोस्, काम गर्ने ठाउँमा आशिष रहोस्, पढ्नेहरूलाई बुद्धि रहोस् र बस्ने घरमा शान्ति रहोस्। धन्यवाद प्रभु, तपाईँले हामीलाई एउटै परिवारमा जोड्नुभयो। हामी सबैलाई एकतामा बढाउनुहोस्। म प्रार्थना गर्दछु छिमेकी र वरपरका लागि। हे दयालु पिता, हामी हाम्रो छिमेकी र वरपरका मानिसहरूको लागि पनि प्रार्थना गर्दछौँ। उनीहरूको घरमा शान्ति रहोस्, स्वास्थ्य रहोस् र हरेक परिवारमा मेलमिलाप रहोस्। छिमेकीसँग हाम्रो सम्बन्ध प्रेम र सहयोगले भरियोस्। कोही अभावमा छन् भने तपाईँले पूर्ति गरिदिनुहोस्। कोही पीडामा छन् भने तपाईँले सान्त्वना दिनुहोस्। हाम्रो बस्ती, टोल, गाउँ वा सहर तपाईँको रक्षामा रहोस्। कुनै दुर्घटना, आगलागी वा अशान्ति नहोस्। प्रभु, विदेशमा रहेका दाजुभाइ अनि दिदीबहिनीहरूको लागि म प्रार्थना गर्दछु। हे प्रभु, विदेशमा पसिना बगाइरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि हामी प्रार्थना गर्दछौँ। उहाँहरू जहाँ काम गर्छन् त्यहाँ तपाईँको रक्षा रहोस्। एक्लोपन, निराशा वा कठिनाइमा तपाईँको सान्त्वना भेटुन्। परिवारबाट टाढा हुँदा पनि तपाईँको प्रेमले ढाकुन्। उहाँहरूको स्वास्थ्य बलियो रहोस्, रोजगारी स्थिर रहोस् अनि घर फर्कँदा खुसी र शान्ति ल्याउन सकुन् प्रभु। अनि म प्रार्थना गर्दछु चर्च र मण्डलीका लागि प्रार्थना। प्रभु, हे पवित्र प्रभु, हामी हाम्रो चर्च र मण्डलीलाई तपाईँको हातमा अर्पण गर्दछौँ। हाम्रो फादर, गुरु आमा, सेवक, आराधना गर्नेहरू, प्रार्थना गर्नेहरू सबैमा तपाईँको आत्मिक शक्ति रहोस्। हाम्रो चर्च सत्य र प्रेममा बढोस् प्रभु। शिक्षण गर्ने हरेक सेवकको मुखमा तपाईँको वचन रहोस्। मण्डलीमा कुनै विभाजन वा विवाद नहोस्, बरु सबै प्रेम, क्षमा र एकतामा बाँधिएका रहून्। हाम्रो चर्चबाट तपाईँको नाम महिमा होस्। धेरै आत्माहरू उद्धारमा आइपुगुन् प्रभु। अनि म प्रार्थना गर्दछु रोगी र बिरामीको लागि। हे महान चिकित्सक येशू, हामी रोगी र पीडितहरूको लागि प्रार्थना गर्दछौँ।
कोही अस्पतालमा छन्, कोही घरमै शैयामा छन्, तिनीहरू सबैलाई तपाईँले स्पर्श गर्नुहोस्। क्यान्सर, मधुमेह, उच्च रक्तचाप, मानसिक पीडा, पक्षघात, जसको नाम लिँदा पनि मानिस डराउँछन्, ती सबै रोगमाथि तपाईँको सामर्थ्य हात फैलियोस्। उनीहरूको पीडामा सान्त्वना दिनुहोस्, शरीरमा उपचार ल्याउनुहोस्, आत्मामा आशा जगाउनुहोस्। प्रभु, म प्रार्थना गर्दछु जो ऋणले थिचिएका छन्। प्रभु, हे प्रभु, हाम्रो वरिपरि थुप्रै मानिसहरू ऋणले थिचिएका छन्, ऋण तिर्न नसकेर चिन्ता, डर र निराशमा छन्। तिनीहरूलाई तपाईँले आशा दिनुहोस्, बाटो खोलिदिनुहोस् र ऋण चुकाउने उपाय देखाउनुहोस्। आर्थिक आशीर्वाद र आत्मिक शान्ति प्रदान गर्नुहोस्। प्रभु, म प्रार्थना गर्दछु मेरो व्यक्तिगत र घर परिवारको लागि छोटो प्रार्थना। प्रभु, हे प्रभु, आज म मेरो व्यक्तिगत जीवन तपाईँको हातमा अर्पण गर्दछु। म होटलमा काम गर्ने, काममा तपाईँको कृपा रहोस्। म ग्राहकहरूसँग विनम्र र सत्यनिष्ठ व्यवहार गर्न सकौँ। मेरो घरमा शान्ति रहोस्। आमा, दाजु, भाउजू, भतिज, भतिजी सबैमा तपाईँको आशीर्वाद रहोस्। हाम्रो घरमा कहिल्यै कमी नहोस्, स्वास्थ्य बलियो रहोस् अनि हाम्रो परिवार तपाईँलाई महिमा गर्ने परिवार बन्दै जाओस् प्रभु। हालेलुया। अनि प्रभु, म आफ्नो आत्मा र सुरक्षाको लागि म प्रार्थना गर्दछु। हे प्रभु, हाम्रो आत्मा तपाईँको हातमा छ। हामीलाई प्रलोभन, पाप र अन्धकारबाट जोगाउनुहोस्। हाम्रो जीवन दुर्घटना, रोग र शत्रुको योजनाबाट सुरक्षित रहोस्। हामी तपाईँको वचन र प्रार्थनामा बलियो बनौँ, पवित्र आत्माले भरिपूर्ण बनौँ। समाप्त प्रार्थना प्रभु। धन्यवाद प्रभु, तपाईँले हाम्रो आवाज सुन्नुभयो। हामी हाम्रो जीवन, परिवार, समाज, राष्ट्र र भविष्य तपाईँको हातमा अर्पण गर्दछौँ। हाम्रो आजको दिन तपाईँको नाममा सफल र आशिषमय बनोस्। यी सबै प्रार्थना हामी हाम्रो उद्धारकर्ता येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय आमा, बुबा, दाजुभाइ, दिदीबहिनी हो, आजको प्रार्थनामा हामीसँग अन्त्यसम्म सहभागी भएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद गर्दछु। तपाईँले आफ्नो समय व्यर्थ गुमाउनु भएको छैन, बरु परमेश्वरको उपस्थितिमा बिताउनु भयो। यसले तपाईँको जीवनमा आत्मिक बिउ रोपिएको छ भन्ने म दृढ विश्वास गर्दछु। परमेश्वरले हाम्रो आवाज सुन्नुहुन्छ मात्र होइन, उहाँले सही समयमा हाम्रो प्रार्थनामा उत्तर दिनुहुन्छ। उहाँले आफ्नो जीवनलाई सुनौलो भविष्यमा डोर्याउनुहुन्छ। तपाईँको परिवारमा मेलमिलाप, स्वास्थ्य, आशिष र शान्ति दिनुहुन्छ। तपाईँको काममा उहाँको आशिष रहोस् र तपाईँको भविष्य सुरक्षित रहोस्। यदि आजको यस प्रार्थनाले तपाईँको मन छुने काम गरेको छ भने कृपया यस भिडियोलाई लाइक गर्नुहोस्। तपाईँका साथी र परिवारसँग सेयर गर्न नबिर्सिनुहोस्, ताकि परमेश्वरको वचन अझ धेरै मानिसको जीवनमा फैलियोस् र धेरै हृदयमा शान्ति र आशा ल्याओस्। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, ताकि हरेक नयाँ प्रार्थना र आत्मिक सन्देश तपाईँले तुरुन्तै पाउन सक्नुहुन्छ। यसरी हामी सबै मिलेर डिजिटल माध्यम मार्फत परमेश्वरको वचनलाई देश विदेशमा पुर्याउन सक्छौँ। तपाईँको सानो सहयोग, एक लाइक, एक सेयर र एक सब्सक्राइबले धेरै मानिसको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। अन्त्यमा म प्रार्थना गर्दछु। अन्त्यमा म तपाईँलाई आशिषको प्रार्थना गर्दै समापन गर्दछु। परमेश्वरको अनुग्रह, येशू ख्रीष्टको असीमित प्रेम र पवित्र आत्माको सहभागिता तपाईँ र तपाईँको परिवारसँग आज, भोलि र सधैँ रहिरहोस्। तपाईँले उहाँको उपस्थितिको अनुभव प्रत्येक दिन गर्न सक्नुहोस्। तपाईँको बाटोमा शान्ति रहोस्, तपाईँको काममा सफलता रहोस्, तपाईँको हृदयमा शान्ति रहोस् र तपाईँको जीवनमा विजयको गवाही फैलियोस्। तपाईँ जसरी जहाँ सहभागी हुनुभयो, त्यसरी नै हरेक दिन परमेश्वरसँग घनिष्ठ सम्बन्धमा रहन सक्नुहोस्। उहाँको हातले तपाईँलाई थामिरहोस्, उहाँको वचनले तपाईँलाई मार्गदर्शन गरोस् र उहाँको आत्माले तपाईँलाई बलियो बनाओस्। आमेन, आमेन, आमेन।